भने यो लड्न पनि तयार हुन्छ, तथापि यो निर्माण गर्नको लागि हो। र म अन्त्यमा रिक्वेस्ट गर्न चाहन्छु, हामी चाँडै नै यो अभियान, यो महाअभियानलाई हामी चाँडै नै पार्टीमा परिणत गर्दैछौँ। किनभने कुनै पनि चिज बदल्नको लागि त्यो सिस्टमभित्र घुस्न जरुरी छ। सिस्टमभित्र हामी घुस्न सकेनौँ भने हामीले बाहिर बाहिर सुमसुम्याएर बाहिर धुलो झारेर परिवर्तन आउँदो रहेनछ। हामीले बाहिर कराएर मात्र परिवर्तन आउँदैन, किनभने परिवर्तनको लागि हामी भित्रै घुस्न, सिस्टममा घुस्न जरुरी छ। हामी सिस्टममा घुस्न चाहन्छौँ। अब यो युवाहरूलाई, यो देशका युवाहरूलाई हामी सिधै सिस्टममा लिएर जान चाहन्छौँ। र युवाहरूलाई मेरो रिक्वेस्ट छ, अनुरोध छ, तपाईँ जुनसुकै पार्टीमा हुनुहोस्, चाहे काङ्ग्रेसमा हुनुहोस्, चाहे कम्युनिस्टमा हुनुहोस्, चाहे राप्रपामा हुनुहोस्, तपाईँ यो देशलाई माया गर्नुहुन्छ, यो देशलाई सर्वशक्तिमान बनाउन चाहनुहुन्छ भने तपाईँ आउनुहोस्, माइतीघर मण्डलमा पनि आउनुहोस् यो शनिबार 2 बजे र हामीसँग जोडिनुहोस्। तपाईँहरू हामीसँग जोडिनुहोस् र नेतृत्व तपाईँहरू लिनुहोस्। अहिले हामीसँग कोही पनि नेता छैन, हामी कोही नेता छैनौँ र अहिले हामीले नेता बनाइरहेका छौँ, नेता खोजिरहेका छौँ। यो बेलामा नेतृत्व लिनको लागि तपाईँ आउनुहोस् र हामी मिलेर एउटा सामूहिक नेतृत्वमा यो देशलाई हामीले उठाउनुपर्छ। हामी सबै एकजुट भएर, र विशेषतः म महिलाहरूमा अनुरोध गर्न चाहन्छु, मेरो दिदीबहिनीहरू तपाईँहरू कृपया जोडिनुहोस्, आउनुहोस्। हामीमा अहिले महिला नेतृत्वको एकदमै कम महसुस गरिरहेका छौँ, एकदमै कम हुनुहुन्छ। र हाम्रो दलित समुदायको साथीहरूलाई म हार्दिक रिक्वेस्ट गर्छु, जनजातिको साथीहरू त एकदम चेतनशील भएर आइराख्नु भएको छ, उहाँले निकै नेतृत्वमा निकै अगाडि बढिसक्नु भएको छ। तर मैले दलितको साथीहरू र मधेसको साथीहरूलाई कम देखिरहेको छु। हरेक चौधरीको छोरा र छोरीहरूलाई म आह्वान गर्छु हामीसँग जोडिनको लागि, यो देशको निर्माणको लागि आउनुहोस्, हामी जोडिएर काम गरौँ। र म सबैलाई आह्वान गर्छु, हामी कोही पनि नेता बन्न, म पनि नेता बन्न आएको होइन, म एउटा सामूहिक नेतृत्वको विकास गर्न चाहन्छु। अरूको जस्तो 20 वर्ष जन्मेदेखि जहिले नेतै हुनुपर्ने यस्तो हाम्रो परिपाटी पनि छैन। हामी यसलाई नियमबद्ध रूपमा एक एक वर्षमा नेता फेर्ने गरी र त्यसलाई एउटा नेतृत्वको विकास गर्ने गरी हामी यो परिपाटीको पनि सुरुवात गर्न गइरहेका छौँ। त्यसकारण एक पटक मात्र हाम्रोमा जो संयोजक हुनुभयो भने त्यो फेरि अर्को पटक अर्को मानिस आउनुहुन्छ। त्यसकारण नेतृत्वको विकास गर्नको लागि हामी प्रयासरत पनि छौँ, हामी यो पनि गरिरहेका छौँ। एउटा पार्टी खोल्ने, परिवर्तन गर्छु, एउटै बुढोले सधैँ शासन गरौँ भन्ने, अर्कोले पार्टी खोल्ने, अनि पार्टी खोलेर आफू मात्रै फेरि संयोजक हुने, अभियान खोल्ने, आफू मात्रै सधैँ संयोजक हुने, अर्को कसैलाई पनि नबनाउने, कसैलाई पनि नल्याउने। अहिले यहाँ भएका अभियानहरू, यो देशमा भएका पार्टीहरू सबैले यही गरिरहेका छन्। हामी यो गर्न चाहँदैनौँ। हामी तपाईँहरूलाई भन्न चाहन्छौँ, यदि म पनि अहिले म संयोजक होइन, तपाईँहरू म सचेत नेपालीको संयोजक, यो नवनिर्माण सेनाको संयोजक अर्को जो हुनुहुन्छ अहिले हाम्रो साथी, उहाँ पनि एक वर्ष मात्र हो, म पनि एक वर्ष मात्र हुन्छ। अहिले म पनि संयोजक छैन, हामी कोही पनि अहिले संयोजक छैनौँ। हामी एकचोटि भेला भएर जमघट गरेर अनि मात्र हामी संयोजक पनि छान्न चाहन्छौँ, राष्ट्रिय स्तरको संयोजक छान्न चाहन्छौँ। र त्यो संयोजक छान्दाखेरि हामी अर्को वर्ष परिवर्तन गर्ने गरी हामी विधान पनि बनाउँछौँ। त्यसकारण आउनुहोस्, जोडिनुहोस् र नेतृत्व सम्हाल्नुहोस्। यो देशको परिवर्तनको लागि हामी राजनीति किन गर्ने, के मतलब आफ्नो सुती खेती गर्ने हो, खाने हो भनेर बसिरह्यौँ भने यिनीहरूले हामीलाई जसरी अहिले हामी राजनीतिमा चाख राखेनौँ, आफ्ना आफ्ना काम गऱ्यौँ, आफ्ना आफ्ना काम गरेर घरमा बसिरह्यौँ, अनि हामीले राजनीतिमा चाख नराख्दा नराख्दै यिनीहरूले देशै बेचिसके, यो देश नै खाइदिइसके, यिनीहरूले अर्कालाई सुम्पिसके, देशमा सेना ल्याएर अर्काको सेना राखिसके। यो देशको स्थिति एकदमै नाजुक बनाए, यो देशलाई तन्नम बनाए, समृद्ध बनाउँछन् भनेको त के को बनाउँथे, यिनीहरूले खतम बनाए यो देशलाई। त्यसकारण यो सबैलाई रोक्न जरुरी छ। हामीले अब पूर्व यो उत्तरी सीमाबाट जुन केपी ओलीले सपना देखाउनु भयो यो देशका जनतालाई, उहाँले गर्नु भएन, त्यतापट्टि काम गर्नु भएन। म उहाँलाई पनि चुनौती, त्यसैले उहाँ अयोग्य हुनुहुन्छ भनेर म भन्छु। उहाँले आफ्ना सपनाहरू छोड्नुभयो। जसले आफ्ना सपना छोड्छ त्यो मानिस अयोग्य हो। जब तपाईँ एउटा महान काम गर्छु भनेर सोच्नुहुन्छ, तब तपाईँ त्यसलाई छोड्नुहुन्छ भने बिचमा अलपत्र पारेर आफ्ना अरू अरू काममा लाग्नुहुन्छ, त्यो लक्ष्यमा लाग्नुहुन्न भने तपाईँ बरालिएको हो, तपाईँ गलत हो। त्यसकारण म केपी ओलीलाई यस अर्थमा गलत भन्छु। यो कुरा त यो कालापानी लिम्पियाधुरा लिपुलेखको नक्सा ल्याउने कुरा त इमर्जेन्सी बिचमा आएको हो। उहाँको प्रोजेक्ट के थियो? उहाँको प्रोजेक्ट थियो रेल ल्याउने, रेल ल्याउने प्रोजेक्ट थियो। खोइ त्यो रेल ल्याउने प्रोजेक्ट? हामीले प्रश्न सोध्न जरुरी छ। रेल आउँदैन नभनौँ, फेरि हामी रेल ल्याउन सकिँदैन चाइनाबाट नभनौँ, रेल ल्याउन सक्ने मसँग पनि प्लान छ, म तपाईँलाई बताउन चाहन्छु। हामीलाई धेरै पैसा लाग्छ, खरबौँ लाग्छ, ल ठिक छ लाग्छ। अब कसरी हामी रेल ल्याउन सक्छौँ? हामीले जसरी हाइएस्ट गाडी किनिदिएर त्यत्रो बाटो जापानलाई बनाउनको लागि सहुलियत दिन सक्यो, उसले बनाउन सक्यो, त्यो हामीले उसको हाइएस्ट गाडी किनेको कारणले हो। र हामीले अहिले सम्झौता गरेर अरू देशका विदेशबाट जुन पनि किसिमका गाडीहरू आउँछन् ती सबैमा अलिक बढी भन्सार लाउने र चीनबाट आएका गाडीहरूमा हामीले कम भन्सार लगाएर गऱ्यौँ भने, चीनका गाडीहरू मात्र आयात गरिदियौँ भने यो देशमा लाखौँ लाख अरबौँ पैसा जुट्नेछ र त्यो पैसाले हामी चीनबाट जुन गाडी किनिदिन्छौँ त्योबाट उसले हामीलाई त्यो रेल बनाइदिन सक्छ। हामीले आफै बनाउन सक्छौँ। मतलब यसरी हामी काम गर्न सक्छौँ र यो गर्न सकिन्छ। यसको लागि पहल गर्न जरुरी छ, यो अत्यन्त आवश्यक छ। यो रेल हामीले ल्याएनौँ, हामीले चाइनामा नाका ठिक ढङ्गले बन्दरगाह उपभोग गर्न सकेनौँ भने हामीलाई इन्डियाले फेरि केही वर्षमै, आज भोलि अर्को प्रधानमन्त्री आउँछ, अर्को लुते बेकम्मा प्रधानमन्त्री आउँछ, निकम्मा कायर प्रधानमन्त्री आउँछ र फेरि हामी त्यसै गरी हामी फस्छौँ र उसले फसाउँछ। त्यसकारण हामीलाई हाम्रो मुक्तिको लागि पनि हामीलाई उत्तरको बाटोको आवश्यकता छ। यो हाम्रो स्वतन्त्रताको लागि आवश्यक हो। यो सपना केपी ओलीले छोड्नु भएको छ। त्यसकारण आफ्ना सपना छोड्ने प्रधानमन्त्री हामीलाई चाहिँदैन। तपाईँ यो सपनालाई मूर्त गर्ने, यो सपनालाई साकार गर्ने खालको अर्को युवा प्रधानमन्त्री बनाउनुहोस् र तपाईँ छोडिदिनुहोस्। तपाईँले यति नक्सा ल्याउनु भयो, तपाईँलाई हामी रथयात्रा गराउँछौँ, तपाईँलाई सम्मान गर्छौँ र इतिहासमा तपाईँको सम्मान पनि हुन्छ। अब हामीलाई उत्तरमा ठिक ढङ्गले बन्दरगाह खोल्न सक्ने र रेलको वास्तवमै हामीलाई ल्याउन सक्ने एउटा चट्टानी अठोट भएको प्रधानमन्त्री दिएर तपाईँ राजीनामा गर्नुहोस्। यो अहिलेको आवश्यकता हो। त्यसकारण अन्त्यमा, अब म अन्त्यमा आइसकेको छु, यहाँहरूसँग हार्दिक रिक्वेस्ट गर्छु, फेरि पनि अन्त्यमा म रिक्वेस्ट गरिरहेको छु। यो मेरो मात्र रिक्वेस्ट छैन, यो देशको आवश्यकता हो। म देशको आवश्यकता बोलिरहेको छु र यहाँहरूलाई म अन्त्यमा फेरि पनि माइतीघर मण्डलामा यो शनिबार आइदिन 2 बजे आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। र यो भिडियोलाई तपाईँले आफूले डाउनलोड गरेर आफ्नै फेसबुकमा पनि लगाउन सक्नुहुन्छ। यसलाई सेयरै गरिरहनु पर्छ, यसले के भन्छ कि भन्ने ठान्नु पर्दैन। तपाईँहरूलाई यो सेयर गर्न अप्ठ्यारो छ, तपाईँलाई डाउनलोड गर्न आउँछ भने आफै डाउनलोड गर्नुहोस्। डाउनलोड गरेर यो भिडियोलाई आफ्नो सामाजिक सञ्जालहरूमा प्रयोग गर्नुहोस्। तपाईँ जहाँसुकै पनि प्रयोग गर्नुहोस्। युट्युब चलाउने साथीहरूले युट्युब प्रयोग गर्नुहोस्। सामाजिक सञ्जाल फेसबुक, ट्विटर चलाउने साथीहरूले ट्विटर चलाउनुहोस्, टिकटकमा युज गर्नुहोस्। जहाँसुकै यो आवाजलाई हामीले देशव्यापी बनाउनु छ र यो आवाजलाई देशव्यापी बनाउनमा हामी सबै लागौँ र हामीले एकदम सक्रिय भएर यो आवाजलाई बुलन्द गरौँ। साहस भर्नु अत्यन्तै जरुरी छ। धन्यवाद। हवस् त।
शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली महाअभियान। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार। म पुण्य प्रसाद प्रसाई। पेसाले म लेखक, प्रकाशक र उद्यमी। जे जे विशेषण भए पनि म तपाईहरू जस्तै यो देशलाई हृदयदेखि नै माया गर्ने एउटा देशभक्त नेपाली हुँ। नेपालको अस्तित्व खतरामा परेको यस घडीमा देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति नै आवश्यक ठानेर हामीले म सचेत नेपाली नामक महाअभियान सुरु गरेका छौँ र यसको संयोजकमा साथीहरूले मलाई तोक्नु भएको छ। यस महाअभियानको उद्देश्य भ्रष्ट र देशद्रोही लेन्डुपेहरूलाई नाङ्गे झार बनाउने मात्र होइन, राष्ट्रिय गौरवका आयोजना छिटो पूरा गर्न यो सरकारलाई दबाब दिनु र नेपाली स्वार्थसँग सम्बन्धित कुनै पनि घटनालाई ठिक ढंगले प्रस्तुत गरेर जनतालाई सचेत र चनाखो हुन प्रेरित गर्नुका साथै विश्वका कुना कुनामा पुगेर संसारको समृद्धि देखेका जनताको यति त नेपालमा हामी पनि गर्न सक्छौँ, नेपाल भन्दा सुन्दर त मलाई संसारमा कहीँ लागेन भन्ने जुन भावना छ त्यसलाई मूर्त रूप दिन र उहाँहरूलाई आफ्नो मातृभूमि फर्केर परिवारसँगै बसेर केही गर्न सक्ने उद्यमी हुन प्रेरणा दिनुका साथै नेपाल र नेपालीलाई माया गर्ने सकारात्मक सोच भएका मनहरूलाई गोलबद्ध गरेर नेपालको निर्माण गर्न यहाँको बेथिति, विसंगति, भ्रष्टाचार र राष्ट्रद्रोही दलाल लेन्डुपे विरुद्ध लड्न एउटा विश्वसनीय, भरपर्दो र सशक्त आवाज निर्माण गर्नु हो, जुन आवाज सुन्न यो लम्पसारवादी सरकार पनि बाध्य बनोस्। हामीलाई यो देशका भ्रष्ट र लेन्डुपे नेता, भ्रष्ट र दलाल कर्मचारी, टाठा बाठा बनेर विदेशीको पैसा खाएर परे देशै बेच्न पनि पछि नपर्ने विदेशी जासुसहरूले धेरै भ्रममा पारे। अब सचेत बनौ र अरूलाई पनि सचेत गराउँ। यो सचेत नेपाली महाअभियानको उद्देश्य सानो र सुन्दर नेपाल मात्र होइन, विशाल, शक्तिशाली र समृद्ध नेपालको नवनिर्माण हो। यसका लागि तपाई पनि भन्नुहोस्, म सचेत नेपाली। र यदि हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। यसका लागि कमेन्टमा म सचेत नेपाली लेखेर आफ्नो इमेल आइडी लेख्नुहोला। साथै हाम्रो ट्विटर ह्यान्डल म सचेत नेपालीलाई फलो गर्नुहुन र म सचेत नेपाली नामको फेसबुक पेज लाइक गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। आउनुहोस्, मिलेर नेपालको नवनिर्माण गरौँ। एकै स्वरमा भनौँ, म सचेत नेपाली, मेरो देश म आफै बनाउँछु। म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जनताको सेवामा मन, वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन र धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन। धन्यवाद।